दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकबिन, कुलमान घिसिङलाई फेरि पनि हाइड्रो पावरमा निकै धेरै भ्रष्टाचार गरेको भन्दै रमेश खरेलले गम्भीर आरोप लगाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको पक्षमा गरियो कि काठमाडौँमा दर्शक महानुभावहरू सर्वोच्च अदालतले खोला किनाराको के दियो त अपडेट, यसबारे ठुलो खबर छ। दुर्गा प्रसाईको आरोप र नेताहरूको कम्बोडिया भ्रमण बीच के कनेक्सन छ त, निकै ठुलो खबर आएको छ। केपी शर्मा ओलीले विदेशमा अरबौं रुपियाँ लगानी लगाएको भन्दा भनेकै दिन र आरोप लागेकै दिन किन नेकपा एमालेका नेताहरू एकाएक कम्बोडिया प्रस्थान गरे त, यसबारे ठुलो खबर छ। सरकार बाहिरबाट बाहिरिएपछि पनि नेकपा माओवादी केन्द्रको पक्षमा जनलहर देखिएको प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच काङ्ग्रेसलाई कसैले दबाउन खोजे आफै समाप्त हुने नेपाली काङ्ग्रेसले चेतावनी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निकायमै फरक फरक आखिर किन विवरण देखिएको छ त, यसबारे निकै ठुलो खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक कडा आदेश दिएका छन्। के आदेश दिएको त, यसबारे पनि निकै ठुलो खबर छ। दर्शकबिन, भोलि नेकपा एमाले सहित तीन पक्षधारहरूले एकै ठाउँ काठमाडौँमा कसरी प्रदर्शन गर्दैछन् त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्टेबारे निकै ठुलो खबर आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि एक्सनमा उत्रिएका छन्। बीआरआईले गर्दा सरकार ढल्न सक्ने सङ्केत देखिएको छ। बीआरआई ऋणमा काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन नगर्ने भएको छ। दर्शक महानुभावहरू, आखिर कम्बोडिया नेकपा एमालेका नेताहरू कसरी पुगे, यसबारे पनि ठुलो खबर छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलमान घिसिङले हाइड्रो पावरको पीपीएमा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको रमेश खरेलले फेरि गम्भीर आरोप लगाएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हाइड्रो पावर व्यवसायीहरूसँग विद्युत खरिद सम्झौता पीपीए गर्दा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको आरोप लगाएका छन्। बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले पीपीए बापत कुलमान घिसिङलाई ब्रिफकेस नबुझाएको कोही पनि हाइड्रो पावर व्यवसायी नरहेको उनले खुलासा गरेका छन्। यसअघि पनि दर्शक महानुभावहरू, उनले बारम्बार कुलमान घिसिङलाई प्रहार गर्न खोजेका थिए। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच तथा खोला किनाराको थप 20 मिटरको मापदण्ड बारेको विवादास्पद फैसला तत्काल कार्यान्वयन नहुने भएको छ। बिहिबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ तथा न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले पुनरावलोकनको निवेदनमा निस्ता दिने फैसला सुनाएको हो। बागमती संरक्षणसँग जोडिएको रिट निवेदनमा भएको फैसला त्रुटिपूर्ण र नजिरको प्रतिकूल रहेको भन्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको तर्फबाट सोमबार सचिव फणीन्द्र गौतमले सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराएका थिए। अधिवक्ता प्रकाश मणि शर्माको रिट निवेदनमा सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासबाट गत पुस 3 गते रिट निवेदकले जिकिर नै नगरेको विषयमा बागमती, विष्णुमती लगायत नदीमा थप 20 मिटर खुल्ला क्षेत्र छाड्नुपर्ने भनी फैसला गरेको कानुनको प्रतिकूल नै नभएको विषयमा खोला किनारामा तथा खुल्ला क्षेत्र छाड्ने आदेश गरेको लगायतका आधार देखाउँदै सरकारले फैसला पुनरावलोकनको निवेदन दिएको थियो। दर्शक महानुभावहरू, अन्तत बालेन्द्र शाह बालेनलाई यति बेला धक्का लागेको छ। केपी शर्मा ओली तथा नेताहरूले चाहेको अदालतले फैसला गरेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारबाट बाहिरिएपछि माओवादीका पक्षमा जनलहर देखिएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितका उपलब्धिहरूको रक्षाका लागि गणतन्त्र पक्षधर सबै एक ठाउँमा उभिनुपर्ने बताएका हुन्। माओवादी केन्द्र गोर्खाले बिहिबार जिल्ला पार्टी कार्यालय पार्टी चौरमा आयोजना गरेको पार्टीका अगुवा नेता तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले जनताको बलिदानीबाट प्राप्त गणतन्त्रको संरक्षण र सम्वर्धनमा जुट्न सबैसँग अनुरोध पनि गरेका छन्। पछिल्लो समय गणतन्त्रलाई कमजोर पार्ने षड्यन्त्र भइरहेकाले त्यसतर्फ सचेत रहन समग्र पार्टी पङ्क्तिहरूको ध्यान आकर्षण प्रचण्डले गराएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक प्रतिनिधित्व सहितको समावेशी शासन व्यवस्थालाई कमजोर पार्ने उल्ट्याउने कोसिस भइरहेको छ, त्यसतर्फ सचेत र सजग हुन सबैलाई अनुरोध छ, प्रचण्डले बताएका छन्। पहिलो संविधान सभाको निर्वाचन मार्फत जनताले दिएको विश्वास र भरोसाको रक्षा गर्न माओवादीले नसकेको स्वीकार गर्दै अध्यक्ष दाहालले राजनीतिक इतिहासको सूक्ष्म ढङ्गबाट समीक्षा हुने नै बताएका छन् र सरकारबाट बाहिरिएपछि माओवादीका पक्षमा जनलहर देखिएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता कर्मचारीलाई प्रधानमन्त्रीले कडा निर्देशन दिएका छन्। कामको शैली फेर्नु, अर्को बैठकमा नतिजा चाहियो भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा छलफल गर्ने क्रममा तथा प्रशासनिक काममा मात्रै नअल्झिएर जनताले महसुस गर्ने गरी भोलिबाटै नतिजा निकाल्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र माताहतका निकायहरूको चालु आर्थिक वर्षको प्रथम चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्ने व्यवहार र मानसिकतामा बदल्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले देश विकास गर्ने प्रतिबद्धतासहित लागेर स्वच्छ र पारदर्शी रूपमा काम गर्न आग्रह गरेका हुन्। उनले सुशासन, राजस्व चुहावट नियन्त्रण, गरिबी निवारण, मुलुकको छवि अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि र साधन स्रोतको उपयोग बढाउने गरी काम गर्न समेत निर्देशन दिएका छन्। भोलिदेखि नै परिवर्तन आउने गरी काम गर्नुहोस्, बैठकहरूको औचित्य सिद्धान्त गर्नुहोस्, अर्को बैठकमा यो यो परिवर्तन भयो भनेर आउनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख राजनीतिक दलहरूले चुनावमा एक्लै लड्ने घोषणा गरे तापनि जनतालाई झुक्काएका छन्। दुई ठूला दलले दोहोरो चाल चालेका छन्, भन्दा एक्लै लड्छौँ तर चुनावमा भने साझेदारी गरेका छन्। पार्टीका बैठकहरूबाट पनि एक्लै चुनावमा होमिने निर्णय समेत गरे, तर व्यवहारमा भने दलहरूले कतिपय ठाउँमा चुनावी गठबन्धन गरेरै छाडे, जसमा दुई प्रमुख दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि अछुतो रहन सकेनन्। दुई जिल्ला सामान्य समिति प्रमुख समेत गरी 44 पदमा हुन लागेको चुनावमा दुवै दलले 42-42 उम्मेद्वार खडा गरे। तथापि चुनावी तालमेल भएको छ। काङ्ग्रेस र नेकपा एमालेको सहकार्य रुकुम पूर्वमा भएको छ। रुकुम पूर्वको पुथौत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष पदका निमित्त पनि उपनिर्वाचन हुँदैछ। स्थानीय तह निर्वाचनमा माओवादीका तर्फबाट निर्वाचित उपाध्यक्ष भूपेन्द्र बुढा मगरको निधन पश्चात रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका निम्ति यहाँ रोचक तालमेल भएको छ। सत्ताको नेतृत्व गरिरहेका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले बीच चुनावी तालमेल भएको छ। यहाँ नेकपा एमालेका जिल्ला कमिटी सचिव केश कुमारी तुलाचन काङ्ग्रेसको चुनाव चिन्हमा उम्मेदवारी बनेकी थिइन्। पालिकाको 2 नम्बर वडाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार दिइएको थियो। काङ्ग्रेसले उम्मेद्वार उठाएको थिएन। एमालेका उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिँदा माओवादीका जगत घरती निर्विरोध निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, माओवादीले पनि दर्शक महानुभावहरू तालमेल गराएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने भोलि नेकपा एमाले सहित तीन पक्षको भीषण प्रदर्शन हुँदैछ। काठमाडौँको सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भोलि शुक्रबार जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्दैछ। विपक्षीले सरकारलाई ध्यान आकर्षणसँगै सरकारको कार्यशैलीलाई लिएर विरोध प्रदर्शन गर्ने परम्परा विपरीत नेकपा एमाले जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्न लागेको हो। दरबार मार्ग केन्द्रित हुने प्रदर्शनमा उपत्यका सहित अन्य जिल्लाबाट 1 लाख बढी कार्यकर्ता उतार्ने नेकपा एमालेको तयारी छ। काठमाडौँमा भोलि नै सहकारी पीडितहरूको समेत प्रदर्शन छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूले पनि भोलि नै विरोध प्रदर्शन गर्ने तयारी गरेका छन्। तीनवटा छुट्टा छुट्टै प्रदर्शनले शुक्रबार काठमाडौँको सवारी आवागमनलाई समेत अस्तव्यस्त बनाउने निश्चित छ। दर्शकबिन, यसैबीच प्रहरीले सुरक्षा योजना नै बनाएर शुक्रबारको प्रदर्शनमा खटिन लागेको छ। विशेष गरी नक्साल हुँदै आउने सवारी साधनलाई हात्तीसारबाट लाजिमपाटतर्फ पठाइँदैछ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँ अस्तव्यस्तको स्थितिमा रहेको छ। नेकपा एमाले सरकारमा छ, त्यो पनि आफ्नै प्रधानमन्त्री लिएर। तर दर्शक महानुभावहरू, यति बेला ऊ पनि सडकमा उत्रिएको छ। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले आरोप लगाएका र नेताहरूको कम्बोडिया भ्रमण बीच यति बेला कनेक्सन के छ त भनेर नेपाली जनताहरूले चासोको साथ हेरिरहेका छन्। नेपालमा विभिन्न राजनीतिक दलका नेताहरूको जम्बो टोली कम्बोडिया प्रस्थान गरेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा सहित दलका नेताहरू बुधबार राति कम्बोडिया प्रस्थान गरेका हुन्। नेताहरू कम्बोडिया गएको विषयमा नेपालमा भने चासो बढेको छ। सामाजिक सञ्जालमा नेकपा एमालेका नेता राजन भट्टराई सहित केही नेकपा एमालेका नेता एकाएक कम्बोडियातर्फ लागेको भन्दै धेरैले चासो राखेका छन्। त्यस्तो चासोको रूपमा दुर्गा प्रसाईले उठाएको विषय पनि जोडिएको छ, तर कम्बोडियामा कार्यक्रम भने अर्कै रहेको बताइएको छ। यद्यपि के हो त्यो भने क्लियर फाइल भएको छैन। चासोपछि नेकपा एमालेका नेता राजन भट्टराईले सामाजिक सञ्जाल मार्फत कम्बोडिया यात्राबारे बताएका छन्। आफू पार्टीको स्थायी समितिको सदस्यको हैसियतले कम्बोडिया जम्मा हुने आइक्यापको 12औं अधिवेशनमा भाग लिन त्यसतर्फ गएको उनले उल्लेख गरेका छन्। उनले कार्यक्रममा भाग लिन नेपालका 5 भन्दा बढी दलका 13 जना प्रतिनिधि गएको समेत उल्लेख गरेका छन्। दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले लगायत नेकपा एमालेका नेताहरू कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्ने भ्रमपूर्ण हल्ला फैलाएको भन्दै नेकपा एमालेको आरोप छ। दुर्गा प्रसाई यति बेला प्रहरी खोरमा छन्। त्यस लगत्तै नेताहरूको कम्बोडिया भ्रमण हुँदा सामाजिक सञ्जालमा चासो देखिएको हो। यसैबीच एमालेबाट पूर्व मन्त्री रघुवीर महासेठ पनि कम्बोडिया पुगेका छन्। कम्बोडियाबाट काङ्ग्रेस नेत्री सिजता कोइरालाले पनि आफूसहित एमालेका नेता भट्टराई र महासेठ कम्बोडिया पुगेको जानकारी दिएकी थिइन्। उनले अन्य केही राजनीतिक दलका नेताहरू पनि कम्बोडिया आउने जानकारी भएको बताएकी थिइन्। कोइरालाले सामाजिक सञ्जाल फेसबुक मार्फत समेत कम्बोडिया यात्राबारे बताएकी छिन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूलाई के लाग्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 2 महिना थुनामा राखेर अनुसन्धान गर्न सक्ने आकलन गरिएको छ भने यता बीआरआई परियोजनामा नेकपा एमाले हस्ताक्षर गर्नुपर्ने, यसलाई पास गर्नुपर्ने भनिरहेको छ भने नेपाली काङ्ग्रेसले चीनको जालो तथा ऋणमा फस्न नहुने र यसलाई कुनै पनि हालतमा पास हुन नदिने भनिरहेको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।